दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रबि लामिछानेको अपराध के हो कसैलाई थाहा छैन। सहकारी ठगी गरेको प्रमाण छैन, तर प्रधान न्यायाधीशको जिम्मेवारी कुशलतापूर्वक सम्हालेकी र निष्कलङ्कित प्रधान न्यायाधीशको रूपमा अवकाश लिएर पनि अवकाश प्राप्त प्रधान न्यायाधीशको हकमा बाहिर बोल्दै गर्दा पनि उहाँको बोलीले सबैलाई आकर्षित गर्ने, उहाँको बोलीले सबैलाई तर्साउने एकजना पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ सुशीला कार्की। उहाँले रबि लामिछानेको बारेमा राम्रो विश्लेषण गर्नुभयो। एकजना सञ्चारकर्मीसँग अन्तर्वार्ताको क्रममा उहाँले रबि लामिछानेले ठुलो गल्ती गरे, उनले आफ्नो गल्तीबाटै अहिले दुःख पाइराखेका छन् भन्ने कुरो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बडा मिठो विश्लेषण गर्नुभएको छ। मलाई पनि चित्त बुझ्यो दर्शकवृन्द उहाँको विश्लेषणमा। एउटा यो विषय मेरो आज चर्चाको विषय हुनेछ र अर्को विषय मेरो चर्चाको विषय छ कि तीन पटक यो देशको प्रधानमन्त्री भइसकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो युवा संगठन YCL young communist लीगलाई सम्बोधन गर्ने बेलामा उहाँले भन्नुभएको छ, उहाँकै शब्द म पढेर सुनाउँछु, सबै खाले प्रतिगमनका विरुद्ध खरो र दह्रो रूपमा साबित हुनुहोस्, उत्रनुहोस्। सबै खाले प्रतिगमनका विरुद्ध खरो र दह्रो रूपमा उभिनुहोस्। यो आफ्नो पार्टी मातहतको यङ कम्युनिस्ट लीगलाई उहाँले दिएको निर्देशन हो। दर्शकवृन्द, यो विशेष चर्चाको अर्को विषय मेरो यो हुनेछ। र रबि लामिछाने विरुद्ध लगाइएका अपराधहरू के हुन् भन्ने बारेमा बाहिर भइरहेका चर्चा लगायत राजावादीहरूको आन्दोलन, संसदमा भइरहेको अवरोध, यिनै विषयहरूको सेरोफेरोमा म आज यहाँहरूसँग प्रस्तुत हुन चाहेको छु। सर्वप्रथम पुष्पकमल दाहाल प्रचण्डजीले आफ्नो यङ कम्युनिस्ट लीगलाई दिएको निर्देशनतर्फ जाउँ दर्शकवृन्द। सबै खाले प्रतिगमनका विरुद्ध खरो र दह्रो रूपमा उभिनुहोस्। के को लागि यो निर्देशन, के को लागि? प्रचण्डजीले छातीमा हात राखेर सोच्नुहोस् त। म विनम्रताका साथ प्रचण्डजीसँग म अनुरोध गर्छु, तीन पटकसम्म प्रधानमन्त्री बन्नुभयो, एक पटक नेकपा एमालेको सहयोगबाट प्रधानमन्त्री बन्नुभयो, बैशाखी एमाले थियो। दोस्रो पटक नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बन्नुभयो, तेस्रो पटक नेकपा एमालेको बैशाखी टेकेर प्रधानमन्त्री बन्नुभयो, तर नेकपा एमालेलाई धोका दिनुभयो। त्यसपछि नेपाली काङ्ग्रेसको बैशाखी टेक्न पुग्नुभयो, फेरि नेपाली काङ्ग्रेसलाई पनि धोका दिनुभयो र नेकपा एमालेको बैशाखी टेक्न पुग्नुभयो। नेपाली काङ्ग्रेसले पनि विश्वास नगर्ने पात्रको रूपमा तपाईँ परिचित हुनुभयो र नेकपा एमाले पनि तपाईँलाई विश्वास नगर्ने पात्रको रूपमा परिचित हुनुभयो। यी दुवै पार्टीको अविश्वसनीय पात्रको रूपमा प्रचण्डजी प्रस्तुत भइसकेपछि अब अहिलेको अवस्था प्रचण्डजीको अब शक्ति सञ्चय कसरी गर्ने, यो सबभन्दा गम्भीर घडी प्रचण्डजीको अगाडि आइपुगेको छ। उहाँले भन्दै हुनुहुन्छ सबै खाले प्रतिगमनका विरुद्ध खरो र दह्रो रूपमा उत्रिनुहोस्। के हो प्रतिगमन भनेको? कहाँ छ त्यो प्रतिगमनको हौवा? कसलाई देखाइराख्नु भएको छ? कुन हो प्रतिगमनको भूत? मैले प्रचण्डजीसँग प्रश्न गर्न खोजेको यो प्रतिगमन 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 भन्दा भन्दै सबैभन्दा गद्दार प्रतिगमनकारी आफू बनिराख्नु भएको छ प्रचण्डजी। अहिले यो देशको सबैभन्दा ठुलो प्रतिगमनकारी को? यदि गम्भीर बनेर विश्लेषण गर्ने हो भने सबैभन्दा ठुलो प्रतिगमनकारी, सबैभन्दा धोकेबाज प्रतिगमनकारी, सबैभन्दा जनविरोधी प्रतिगमनकारी, सबैभन्दा राष्ट्र विरोधी प्रतिगमनकारी यदि कोही हो भने पुष्पकमल दाहाल प्रचण्ड हो। अप्रिय लाग्ला प्रचण्डजीलाई र प्रचण्डजीको आसपासमा वरिपरि बसेका सबैलाई निश्चित रूपमा अप्रिय लाग्न सक्छ मेरा यी शब्दहरू। तर प्रचण्डजीको विगत फर्केर हेरौँ पहिला। 10 वर्षसम्म जनयुद्ध उथल पुथल राजनीतिक परिवर्तन ल्याइदिनु भयो उहाँले। उहाँको तर्फबाट राजनीतिक परिवर्तन त भएकै हो नि। 240 वर्षको इतिहास बोकेको राज संस्था विघटित गराउनमा 10 वर्षे जनयुद्ध निर्णायक भूमिकामा आयो, निर्णायक भूमिका छ। त्यो 10 वर्षे जनयुद्धको दौरानमा कुनै गाउँमा पनि जाली फटा सामन्तहरूको बसोबास थिएन। सबै गाउँहरूबाट जाली फटा सामन्तहरू भागाभागको अवस्था थियो। गाउँ गाउँमा जनताले जाली फटाका घर जग्गा समेत आफ्नो कब्जामा लिएका थिए र उत्पादन आफैले बाँडेर खान्थे र घरहरू कतिपय भग्नावशेषमा परिणत भइसकेका थिए। जाली फटा सामन्तहरूका भनेपछि कतिपय जनताले कब्जा गरेर बसेका थिए। त्यो कसको कारणले? प्रचण्डजीले नेतृत्व गरेको नेकपा माओवादीको जनयुद्धको कारणले गर्दा। युवाहरू लामबद्ध भए, पछिल्लो कालमा जति बेला उहाँले शान्ति प्रक्रियामा पार्टीलाई रूपान्तरित गर्दै हुनुहुन्थ्यो त्यति बेला 30,000 को संख्यामा लामबद्ध हुन आइपुगेका थिए नेपाली युवाहरू, जो युवाहरू कतिपय अयोग्य लडाकुको नाममा शिविरबाट बाहिर निकालिए, कतिपय शिविरबाटै योग्य लडाकुको नाममा भत्ता पचाएर बाहिर निस्किए। तर ती सबै अहिले कहाँ छन्? प्रचण्डजीलाई जानकारी छैन। ती सबै अहिले राजा आऊ देश बचाऊ भनेर जुलुसमा लामबद्ध हुनुपर्ने परिस्थिति विकास भइरहेको छ। यो कसले गर्दा भयो? यो प्रचण्डजीले गर्दा भयो। रबि लामिछाने जस्ता सञ्चारकर्मीको भूमिकामा अब्बल दर्जामा प्रस्तुत भइरहेका र सञ्चारकर्मीहरूको बीचमा एउटा नमुना सञ्चारकर्मीको रूपमा आफूलाई उभ्याउन सफल भएका व्यक्ति अब राजनीतिमा प्रवेश नगर्ने हो भने देशले राजनीतिक काँचुली फेर्दैन। अब हरेक क्षेत्रको अस्तव्यस्तताको कारणले गर्दा राजनीतिमा प्रवेश गर्नै पर्छ भन्ने अवस्थामा रबि लामिछानेलाई पुर्याइदियो। कसको कारणले? प्रचण्डजीकै कारणले। प्रचण्डजीले आफूलाई एमालेकरण नगरेको भए, माओवादी केन्द्रलाई माओवादीकरण नगरेको भए, माओवादी केन्द्रलाई काङ्ग्रेसीकरण नगरेको भए, काङ्ग्रेस र एमालेको बैशाखी नटेकेर सत्तामा पुग्नै सकिँदैन भन्ने मनोदशाबाट ग्रसित बन्ने काम प्रचण्डले नगरेको भए र प्रचण्ड आफ्नो अडानमा अगाडि बढिदिएको भए, आफ्नो एजेन्डामा अगाडि बढिदिएको भए, 40 बुँदे मागपत्र जो जनयुद्धकालमा प्रस्तुत गरिएका थिए ती मागपत्रहरूलाई कमसेकम हाम्रो गन्तव्य यही हो, यो गन्तव्यबाट हामी दायाँ बायाँ हुन सक्दैनौँ भनेर अडान लिइदिएको भए नेकपा एमाले पनि प्रचण्डसँग घिसारिनु पर्ने अवस्था थियो त्यो बेला, नेपाली काङ्ग्रेस पनि प्रचण्डसँग घिसारिनु पर्ने अवस्था थियो यो बेला, किनभने त्यो बेला नेकपा माओवादी पहिलो नम्बरको राजनीतिक शक्तिको रूपमा थियो। तर प्रचण्डको ढुलमुले प्रवृत्ति, मैले अघि भने, प्रतिगमनकारी बाटोमा लम्पसार पर्दै हिँड्ने प्रचण्डको प्रवृत्तिको कारणले गर्दा माओवादी सिद्धियो, टुक्रा टुक्रामा विभाजित भयो। जो प्रचण्डसँग रहेका माओवादी नेताहरू हुन् सबैका अनुहारहरू मैले लिनु परेन। सम्झना गरौँ दर्शकवृन्द, रामबहादुर थापा बादललाई सम्झना गरौँ, टोपबहादुर रायमाझीलाई सम्झना गरौँ, कृष्णबहादुर महरालाई सम्झना गरौँ, जनार्दन शर्मालाई सम्झना गरौँ, वर्षमान पुन अनन्तलाई सम्झना गरौँ, अनि नन्दबहादुर पुन दुई कार्यकाल उपराष्ट्रपति भइसकेका पात्रलाई, यी सबै हुन् प्रचण्डजीका सारथीहरू। जनयुद्धकालका प्रचण्डजीका नजिकका पहरेदारहरू, यिनै नेताहरूको सहयोगबाट प्रचण्ड प्रचण्ड बन्नु भएको हो। त यी बाहेक आज मोहन वैद्य कता हुनुहुन्छ, आज विप्लव कता हुनुहुन्छ, गोपाल किराँती कता हुनुहुन्छ, यी सबैको सहयोगबाट प्रचण्ड प्रचण्ड बन्न सफल हुनुभएको। अझ मैले बिर्सेँ डाक्टर बाबुराम भट्टराईको नाम लिन, जसले कम्युनिस्टको नाम सुन्न पनि उहाँलाई मन पर्दैन आजभोलि। कारण के? त्यो कारण पनि प्रचण्डै हुनुहुन्छ। किन प्रचण्डजीको प्रतिगमनको यात्राले गर्दा सबैलाई कम्युनिस्ट आन्दोलनप्रति नै विकर्षण पैदा गराउने काम प्रचण्डले गर्नुभयो। यदि प्रचण्डजीले प्रतिगमनको बाटो नअँगालेर अग्रगमनको बाटोलाई मात्रै पछ्याउने काम गरिदिएको भए, दुईवटा कार्यकाल संविधान सभाको बिताएर निर्माण गरिएको संविधान, त्यो संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्यलाई पछ्याउन पक्कै पनि प्रयास त गरिन्थ्यो। सम्भावना हुने नहुने फरक बाटो छ। खोइ गन्तव्य, समाजवादको गन्तव्य प्रचण्डको गतिविधिले पछ्याउँछ। प्रचण्ड समाजवादको गन्तव्यतर्फ आफूलाई अग्रसर गराइराख्नु भएको नेताको रूपमा आफ्नो परिचय स्थापित गर्न सक्नुभयो? छैन। बिचौलियाहरूको स्वार्थमा उहाँको गन्तव्य लम्पसार भइराखेको छ। त्यसकारण दर्शकवृन्द, प्रचण्डजीले अरू कसैलाई पनि प्रतिगमनका विरुद्धमा आन्दोलित होऊ, ठिङ्ग उभ्यौ, जुनसुकै खाले प्रतिगमनका विरुद्ध अब जाग भन्नुभन्दा प्रचण्डजीले भन्नुपर्छ मेरो गलत प्रवृत्तिका विरुद्ध जाग भन्नुहोस्। तपाईँको ढुलमुले प्रवृत्तिका विरुद्ध जाग वाइसिएलहरू, प्रचण्डको ढुलमुले प्रवृत्तिका विरुद्ध, प्रचण्डको काङ्ग्रेस परस्त गतिविधिका विरुद्ध जाग वाइसिएलहरू, प्रचण्डको एमालेकरण विरुद्ध जाग वाइसिएलका कमरेडहरू भन्नुपर्ने त यो अहिले देशको आवश्यकता यही हो। सुन तस्करहरूका विरुद्धमा जाग वाइसिएलहरू, लुटेरा प्रवृत्तिका माओवादी नेताहरूका विरुद्धमा जाग वाइसिएलहरू। मैले भन्नै पर्ने हुन्छ, हेडक्वार्टरमा बम वर्षा गर भनेर माओ सेतुङले त्यसै आह्वान गर्नुभएको होइन। हेडक्वार्टरबाटै भइरहेको छ विकृति विसङ्गतिको बीजारोपण। हेडक्वार्टर भनेको नेकपा माओवादीको हेडक्वार्टर को हो? प्रचण्ड हो कि होइन? प्रचण्डजीले चाहेको भए, प्रचण्डजीले आफ्नो गन्तव्यलाई सुधार गरेर अगाडि बढ्न खोजिदिएको भए आज यो अवस्था हुन्थ्यो। कसैले भैँसी पूजा गर भनेपछि भैँसी पूजा गर्न तयार, कसैले गेरु वस्त्र लगा भनेपछि गेरु वस्त्र लगाउन तयार, कसैले एमसीसी सम्झौता पारित गर भनेपछि एमसीसी सम्झौता पारित, कसैले अरुण तेस्रो पारित गर अरुण तेस्रो पारित गर्न तयार, कसैले माथिल्लो कर्णाली सम्झौता नवीकरण गर भनेर दबाब दियो, सम्झौता नवीकरण गर्ने, अनि विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्ने बाटो खुकुलो बनाऊ है भनेर भारतका शासकहरूले दबाब दिएपछि त्यसैमा लम्पसार पर्नुपर्ने। के हो त प्रतिगमन भनेको कमरेड प्रचण्ड? यिनै मैले औल्याएँ नि, यी तपाईँका क्रियाकलापहरू प्रतिगमनकारी क्रियाकलाप हुन् कि होइन? मलाई सम्झना आउँछ, मैले पहिले पनि चर्चा गरिरहेको छु दर्शकवृन्द, मलाई बारम्बार त्यो घटनाको सम्झना हुन्छ। म कमरेड प्रचण्ड बेलायत प्रस्थान गर्दै हुनुहुन्थ्यो, शान्ति प्रक्रियामा आएको 2-3 वर्ष बितिसकेपछिको घटना हो। पार्टी विभाजित भएको थिएन। मोहन वैद्यजी, डाक्टर बाबुराम भट्टराईजी, विप्लवजी सबै एउटै पार्टीमा हुनुहुन्थ्यो, प्रचण्ड समेत। त्यो बेला प्रचण्ड बेलायत भ्रमणमा जाने बेला मैले प्रचण्डजीलाई भेट्ने अथवा टेलिफोनमा संवाद गरेर केही सुझाव दिने निकै प्रयत्न गरेँ। यसकारण पनि मैले प्रयत्न गरेको थिएँ कि जनयुद्ध कालभरि मैले माओवादीको जनयुद्धको विरोध कहिले पनि गरिनँ। माओवादीको जनयुद्धले केही न केही देशमा सकारात्मक परिणाम ल्याउँछ, यसले जनताका आवाजहरूलाई सम्बोधन गर्छ भन्ने रूपमा मैले सोचेको थिएँ। मेरो विश्लेषण त्यो कोणबाट गइरहेको थियो, मेरो लेखनबाट त्यही विश्लेषण थियो, मेरो अभिव्यक्तिबाट त्यही विश्लेषण आउँथ्यो। तर शान्ति प्रक्रियामा रूपान्तरित भएर आइसकेपछि प्रचण्डजीको गन्तव्य क्रमिक रूपमा विकृतिको बाटोतर्फ जाँदै गयो, जाँदै गयो। पहिलो संविधान सभाको चुनाव सम्पन्न भइसकेपछि माधव कुमार नेपाललाई दुई ठाउँबाट पराजित भएको अवस्थामा पनि टीका लगाएर संविधान सभामा पुर्याउने काम गर्नुभयो प्रचण्डजीले। त्यति मात्र होइन, आफू प्रधानमन्त्रीको रूपमा क्रियाशील रहेको बेलामा बिचरो एउटा नेपाली सेना जो सरकार मातहत रहन तयार भइसकेको सेनाको शक्ति थियो, त्यो सेनाको प्रधान सेनापति रुक्माङ्गद कटवाललाई अपदस्थ गरेर अर्को कुनै वरीयता क्रममा दोस्रो दर्जाको सेनापतिलाई प्रधान सेनापतिको जिम्मेवारी दिने प्रयास गर्नुभयो, जुन कारणले गर्दाखेरि सैनिक विद्रोह नै हुने परिस्थिति विकास भयो, जसको कारणले प्रधानमन्त्रीको हैसियतबाट उहाँले राजीनामा गर्नु परेको थियो। पहिलो पटकको राजीनामा उहाँ स्वेच्छाले राजीनामा गर्नु परेको भनेर मान्यता स्थापित गरिदिनु भएको छ उहाँले। त म चर्चा गर्दै थिएँ, बेलायत भ्रमणमा प्रचण्डजी उडिसकेपछि मैले झलक्क सम्झेँ सुगौली सन्धि, जुन सुगौली सन्धि तत्कालीन नेपालका शासकहरूले तत्कालीन भारतका बेलायती शासकहरूसँग गरेको सुगौली सन्धि थियो। त्यो सुगौली सन्धिले नेपालको ठुलो भूभाग तत्कालीन भारतका ब्रिटिस शासकहरूलाई हस्तान्तरण गरेको थियो। किल्ला काङ्गडादेखि टिस्टासम्मको भूभाग नेपालको भूभाग हो, जो ग्रेटर नेपालको भूभागबाट चिनिन्छ। मैले प्रचण्डजीलाई सुझाव दिन प्रयास गरेँ, सम्भव भएन। मैले उहाँलाई टेलिफोनमा पनि सम्पर्क गर्न सकिनँ। त्यसपछि प्रचण्डजीलाई सुझाव पुर्याउनको लागि मैले मोहन वैद्य किरणजीलाई सम्पर्क गरेँ। उहाँलाई मैले एक कल टेलिफोन गर्दा बित्तिकै उहाँले मेरो कल रिसिभ गर्नुभयो। मैले औपचारिकता निर्वाह गरेँ, पहिले नमस्कारको आदान प्रदान त हुने नै भयो, सन्चो बिसन्चो सोधपुछ गरियो। मोहन वैद्य किरण कमरेडसँग प्रचण्डजीलाई सुझाव दिन खोजेका थिएँ, दाई प्रचण्डजीसँग मेरो सम्पर्कै हुन सकेन, तपाईँ मार्फत भए पनि प्रचण्डजीलाई सुझाव दिन चाहन्छु भनेर मैले के सुझाव होला भनेर उहाँले सोध्नुभयो। मैले सुझाव दिन खोज्दाखेरि उहाँले के सुझाव होला भनेर सोध्नुभयो। मैले भने दाई सुगौली सन्धि त दाईलाई थाहा छ, मैले भन्न परेन। त त्यो सुगौली सन्धि कमसेकम बेलायतमा गइसकेपछि बेलायतको सरकार, बेलायतको संसद, बेलायतकी महारानी जोसँग पनि अनुकूलता मिल्छ त्यसैसँग सुगौली सन्धिबाट गुमेको नेपालको भूमि तिमीहरूले भारतलाई हस्तान्तरण गरेर आएका हौ कि नेपालले पाउने गरिकन छोडेर आएका हौ? यति कुरो आधिकारिक रूपमा बेलायती शासकहरूसँग प्रचण्डजीले बुझिदिने हो भने त ठुलो उपलब्धि हुन्थ्यो नि त भनेर मैले कुरो राखेँ। ओहो, धेरै राम्रो कुरो गर्नुभयो तपाईँले निमकान्तजी, तर पार्टी पद्धति तपाईँलाई जानकारी रहेछ, पार्टीको साङ्गठनिक पद्धति हुन्छ, पार्टीको बैठकमा राखेर बैठकबाट यस्ता कुरा निर्णय गराएर मात्र अध्यक्षलाई काम गर्न खटाउने कुरो हुन्छ। यो कुरो त साह्रै राम्रो कुरो गर्नुभयो तपाईँले भनेर मोहन वैद्य किरण कमरेडले मलाई भन्नुभयो। अब त्यसपछि मैले त्यसो भए तपाईँले अब प्रचण्ड कमरेडसँग मेरो पनि राम्रो परिचय छ, उहाँले पनि राम्रोसँग चिन्नुहुन्छ मलाई, तपाईँले प्रचण्डजीलाई मेरो सुझाव भनेर भनिदिन त मिल्छ नि, निमकान्त पाण्डेले तपाईँलाई यस्तो सुझाव दिएका छन् है भनेर तपाईँले भनिदिन त मिल्छ, गजबले मिल्छ। त्यो चाहिँ मैले गर्ने भएँ। सम्पर्क हुँदा बित्तिकै मेरो पहिलो अनुरोध मैले प्रचण्डजीलाई यो दिने भएँ, तपाईँको सुझाव भनेर म राख्छु, मेरो मनको कुरो पनि हो तर तपाईँको सुझाव भनेर मैले उहाँलाई राख्छु। मैले त अध्यक्षलाई मेरो आदेश त गर्न भएन मैले, त्यसकारण तपाईँको सुझावको रूपमा राख्न मिल्यो भन्नुभयो। तर त्यो विषयमा बेलायत भ्रमणकालभरि कुनै चर्चा भएन। मैले के सुझाव दिए थपेको थिएँ भनेपछि यदि बेलायती सरकारसँग राख्ने अनुकूल मिलेन, संसदमा बोल्ने अनुकूल मिलेन, बेलायतकी महारानीसँग भेट्ने अवसर जुरेन भने पनि नेपालीहरूको जो सङ्गठन छ बेलायतमा, त्यो सङ्गठनको निम्तोमा जानुभएको छ प्रचण्ड। त्यो सङ्गठनलाई सम्बोधन गर्ने कार्यक्रम त पक्कै हुन्छ नि, त्यो कार्यक्रममा बोल्ने बेलामा बोलिदिए पनि हुन्छ। विषय सार्वजनिक हुने न हो, विषय के हो त, आवश्यक हो कि होइन, ग्रेटर नेपाल हाम्रो फिर्ता हुनुपर्ने हो कि होइन, टिस्टादेखि काङ्गडासम्मको भूभाग ब्रिटिस कम्पनीसँग नेपालका तत्कालीन शासकहरूले सम्झौता गरेका त हुन्, दिल्ली सम्झौता। दिल्ली सम्झौता आजको परिवेशमा नेपाली भूभाग नेपालले पाउने कि नपाउने, यो त ब्रिटिस शासकहरू नै आधिकारिक निर्णयकर्ता हुन सक्छन्। भारतभन्दा पनि आधिकारिक त्यो सन्धि जुन पक्षसँग भएको थियो र जुन पक्षले भारतलाई पनि स्वतन्त्र छोडेर गएको थियो सन् 1947मा। सन् 1947मा भारतलाई बेलायती शासकहरूले छोडेर गइसकेपछि सन् 1950मा नेपाल र भारत बीचमा शान्ति तथा मैत्री सन्धि भयो। त्यो शान्ति तथा मैत्री सन्धिको धारा 8ले प्रष्ट रूपमा लेखेको छ, यसअघि ब्रिटिस कम्पनी र नेपालका तत्कालीन शासकहरू बीचमा भएका सम्झौता, सनदपत्र, सन्धि जेसुकै भए पनि ती सबै यो सन्धिको यो धाराले खारेज गरेको ठहर्ने छ भनेर प्रष्ट रूपमा लेखिएको छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 8, त्यो धारा 8लाई भारतीय शासकहरूसँग जमेर लौ यसको विश्लेषण गरौँ, यसको व्याख्या गरौँ भनेर अडान लिने हो भनेपछि भारतीय शासकहरूले पनि नेपाली पक्षको आवाज सुन्न बाध्य हुनुपर्छ। यदि भारतीय शासकहरूले सुन्न मान्दैनन् भने ब्रिटिस कम्पनीलाई रोबरमा राख्नुपर्छ। ब्रिटिस कम्पनीको भनाइलाई पनि रोबरमा राख्दा यदि भारतीय शासकहरूले मान्दैनन् भने यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिदिए के हुन्छ? यो विषय मैले मोहन वैद्य किरणजीसँग प्रष्ट रूपमा प्रचण्डजी बेलायत भ्रमणमा गएको बेला प्रचण्डलाई भनिदिनुहोस् कृपया भनेर भनेको थिएँ। प्रचण्डजीबाट यिनी कुरा भनेको सुन्नै पाइएन। त्यसपछि यस्ता कुरा प्रचण्डजीसँग गर्नुपर्ने आवश्यकता मैले महसुस कहिले पनि गरिनँ, किनभने यस्तो लज्जाजनक तरिकाले प्रतिगमनको यात्रामा ओह्रालो झर्दै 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 अहिले त शेरबहादुरभन्दा पनि पतित, केपी ओलीभन्दा पनि पतित, माधव कुमार नेपालभन्दा पनि पतित बाटोमा प्रचण्डजी जानुभएको छ। उहाँको यो प्रतिगमनकारी यात्रा हो। प्रचण्डजीको प्रतिगमनकारी यात्रालाई खबरदारी गरेर प्रचण्डजीलाई अग्रगमनको बाटोमा हामीले डोर्याउन सक्यौँ भने दर्शकवृन्द, यो देशमा कुनै पनि प्रतिगामीको खतरा छैन, यहाँ कुनै पनि प्रतिगमनको खतरा छैन। यहाँ केवल खतरा छ प्रचण्डबाट खतरा छ, प्रचण्डको प्रतिगमनकारी चिन्तनबाट खतरा छ। सबैभन्दा ठुलो खतरा प्रचण्डको चिन्तनबाट छ नेपाललाई, जुन चिन्तनबाट नेपाललाई यङ कम्युनिस्ट लिगका कमरेडहरूले बचाउन जरुरी छ। अरू कसैले भनेको सुन्ने बानी प्रचण्डजीको भएन। त्यसकारण यो मैले गम्भीरतापूर्वक कुरा राखेँ। प्रचण्डजी पछिल्लो पटक प्रधानमन्त्री रहेको बेला रबि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री रबि लामिछाने मार्फत प्रचण्डजीले के के काम गराउन सक्नुभयो यसबाटै प्रष्ट छ। प्रचण्डजीलाई डोर्याउन चाहने हो भने डोर्याउन सकिन्छ भन्ने अनुभव रबि लामिछानेले पनि गरेका छन्। मैले रबि लामिछानेसँग पनि बसेर कुरा गरेको छु। रबि लामिछानेले प्रचण्डजीको प्रशंसा गर्नुहुन्छ, तर प्रचण्ड छिट्टै प्रभावित हुने, छिट्टै बहकाउमा आउने, छिट्टै विषयलाई परिवर्तन गर्न खोज्ने, अडान चाहिँ लिन नसक्ने नेताको रूपमा मेरो बुझाइ त्यही हो, बाहिर बसेर बुझेको छु। रबि लामिछानेको बुझाइ पनि यही हो, यही रूपमा रबि लामिछानेले बुझेका छन्। तर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रबि लामिछानेको ठुलो गल्ती औँल्याउनु भएको छ। दर्शकवृन्द, मैले प्रारम्भमा चर्चा गरेको थिएँ, प्रधानमन्त्रीको हैसियतमा काम गरिसकेकी र निष्कलङ्कित र सबैभन्दा प्रभावशाली प्रधान न्यायाधीशको व्यक्तित्व बनाएकी सुशीला कार्कीले रबि लामिछानेको गल्ती भनेर एउटा अन्तर्वार्तामा औँल्याएको विषय भनेको रबि लामिछानेले पार्टीलाई बलियो सङ्गठित बनाउनु पर्ने ठाउँमा उहाँले सरकारमा आफ्नो प्रतिनिधित्व जनाएर ठुलो गल्ती गर्नुभयो। रबि लामिछाने सरकारमा जान हुँदैन थियो। रबि लामिछाने सरकारमा नगएर पार्टीलाई विस्तार गर्ने अभियानमा लगेको भए 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सजिलैसँग 2/3 बहुमत प्राप्त गर्थ्यो। तर यो ठुला भनिएका राजनीतिक दलका नेताहरूलाई त्रसित बनायो, आतंकित बने यिनीहरू। अब रबि लामिछाने आयो, फेरि रबि लामिछाने सरकारमा पुग्दा बित्तिकै रबि लामिछानेको कार्यशैली कस्तो भइदियो त भनेपछि अहिलेका राजनीतिक पार्टीका नेताहरूभन्दा अलि फरक शैलीको कार्यशैली भयो। प्रचण्डजीले दुई पटक त रबि बिनाको प्रधानमन्त्री पनि त चलाउनु भयो नि त उहाँले। रबि बिनाको सरकार सञ्चालन गर्दा प्रचण्डजीको गन्तव्य कस्तो थियो? भ्रष्टाचारको विरुद्धमा उहाँको कुनै क्रियाकलाप देखिएको थियो? कतै देखिएको थिएन। तर तेस्रो पटक जो प्रधानमन्त्री बन्नुभयो, दुई पटक रबि लामिछाने गृहमन्त्री बने, एक पटक एक महिना, एक पटक 4 महिना। एक महिने गृहमन्त्री बन्दाखेरि रबि लामिछानेले केही गर्नै पाएका होइनन्। दोस्रो पटक गृहमन्त्री बनेपछि रबि लामिछानेले धेरै गर्न खोजेका थिए। उनले संसदको रोस्ट्रममै उभिएर 25वटा फाइलका कुरा चर्चामा ल्याएका छन्। त्यो अहिले पनि युट्युबहरूमा भाइरल छ दर्शकवृन्द। प्रतिनिधि सभामा पनि रबि लामिछानेले बोलेको त्यो भिडियो भाइरल छ। त्यो भिडियोले पनि सन्देश दिएको छ कि प्रचण्ड नेतृत्वको सरकारलाई त्यो बेला लोकप्रिय बनाउन रबि लामिछानेको गृहमन्त्रीको जिम्मेवारीबाट निर्वाह गरेको भूमिका महत्त्वपूर्ण भूमिका छ। रबि लामिछानेले अरू कुनै पनि अपराध गरेका छन् भनेर सुशीला कार्कीले भन्नुभएको छैन। कुनै अपराध, कुनै गल्ती, सहकारीको रकम हिनामिना गरेको केही पनि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको ठहर छैन। उहाँले त्यो मान्दै मान्नुहुन्न, स्वीकारै गर्नुहुन्न। रबि लामिछाने ठुलो अन्यायमा परेका छन्, यो राजनीतिक प्रतिशोधको अन्यायमा परेका छन् भन्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको ठहर रहेको छ। यस्तै विश्लेषण त मैले दर्जनौं पटक गर्दै आएको छु दर्शकवृन्द। रबि लामिछानेको अपराध के हो त? 5वटा सहकारीको अपराध लगाइएको छ, त्यो सहकारीको सञ्चालक जीबी राई हो। जीबी राईलाई खोज्नतिर ध्यानै छैन सरकारको। रबि लामिछानेलाई लगेर चट्ट जेलमा हालिदिएको छ, हाई सन्चो। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्नेतिर सरकारको मतलबै छैन, उदासीनता छ। रबि लामिछानेलाई जेलमा हालेर सहकारी पीडितहरूको रकम फिर्ता भयो त? खोइ त त्यतातिरको ध्यान। त्यसकारण दर्शकवृन्द, मैले राजनीतिक दलका नेताहरू प्रतिगमनको बाटोमा नहिँडिदिएको भए अथवा अग्रगमनको बाटोमा हिँड्न सकिदिएको भए अहिले कुनै पनि समस्याहरू समस्याको रूपमा देखा पर्ने थिएनन्। सबै अभाव भनेको, सबै सङ्कटको कारण भनेको नेताहरूको अग्रगमनकारी सोचको अभाव हो, अग्रगमनकारी गन्तव्यको अभाव हो। सबैभन्दा दोषी त प्रचण्डै हो, त्यसपछि माधव नेपाल र केपी ओली नै हो। अन्तिम दोषी भनेको शेरबहादुर देउवा हो, जो आफ्नो पार्टीको आदर्श अनुरूप चल्नु भएको छ कि छैन त्यो उहाँले आत्मसमीक्षा गर्ने कुरा हो। तर कम्युनिस्ट आवरणका केपी, माधव र प्रचण्डका अगाडि शेरबहादुर देउवा धेरै नैतिकवान, धेरै सफल, धेरै अग्रगमनकारी सोचका व्यक्ति हुन्, जसले आफ्नो पार्टीको बागडोर राम्रोसँग हाँकेका छन् र पार्टीलाई पहिलो नम्बरको पार्टीको रूपमा स्थापित गरेका छन् र जसरी भए पनि पार्टीलाई एक ढिक्का बनाएका छन्, पार्टीलाई विभाजन हुन दिएका छैनन्, बरु प्रतिस्पर्धी वाम राजनीतिक शक्तिलाई टुक्रा टुक्रा बनाएर यिनीहरूलाई प्रतिगमनकारीको कित्तामा लगेर धकेलिदिएका छन् र यिनीहरूको निम्ति चुनौती अहिले को बनिरहेको छ त भनेपछि राज संस्था पुनर्स्थापनाको आन्दोलनमा लागेकाहरू, अनि उनैलाई देख्छन् यिनीहरूले प्रतिगमनकारी। धिक्कार छ वाम आवरणका प्रतिगमनकारी चिन्तनका नेताजीहरू, गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। अझै समय गुज्रिसकेको छैन। तपाईहरूले अहिलेकै संसदभित्रबाट वाम बाहुल्यताको सरकार देशलाई दिन सक्ने हैसियत तपाईहरूसँग छ र वाम गठबन्धन बनाएर मिसन 84 बनाएर तपाईहरू अगाडि बढ्ने हो भनेदेखि अरू कसैले कुनै किसिमको विकल्प खोज्दैनन् र प्रचण्डले यङ कम्युनिस्ट लिग वाइसिएललाई गरेको आह्वान प्रतिगमनका विरुद्ध जताततैबाट प्रहार गर भन्ने बकमफुसे कुरा गरेर अल्मल्याउने काम चाहिँ यो बेकारको दिवा स्वप्न हो। यस्तो दिवा स्वप्नबाट प्रचण्ड कमरेड बाहिर निस्किन जरुरी छ। बुद्धिको बिर्को फेरि पनि दबावका साथ भन्छु, टाइट नगर्नुहोस्, खोलेर राख्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।